52 सालदेखि मुलुकमा जनयुद्धको सुरुवात भएदेखि मेरो पुस्ता 25 वर्षको हाराहारीमा हामी यो मुलुकमा स्थापित भयौँ। 52 सालबाट सुरुवात भएको युद्धले 10 वर्ष हाम्रो समय खर्चियो। यहाँका पुलहरू भत्किए, मन्दिरहरू भत्किए, घरमा आइरहेका विकास निर्माणका बाटो बत्तीहरू फिर्ता भए। 52 सालबाट 10 वर्ष हामीले व्यतीत गर्यौँ। त्यसपछि 62 को आन्दोलनमा हामी सँगै यो चरणबद्ध आन्दोलनको सिलसिलामा हामी सहभागी भयौँ। फेरि 10 वर्ष दुईटा संविधान सभाको निर्वाचनले हामीलाई सकाइदियो। 20 वर्ष हामीले त्यही व्यतीत गर्यौँ। त्यसपछिको 10 वर्ष अहिले हामी फेरि व्यतीत गर्दैछौँ। सङ्घीयता कार्यान्वयनको सवालमा हामी अगाडि बढिरहेको हुँदा अहिले मेरो उमेरको पुस्ता अब 10 वर्ष सङ्घीयता कार्यान्वयन हुँदा 55-60 वर्षको मेरो उमेर पुग्छ। म फेरि थकित भएर 55-60 वर्षको उमेरमा यहीँ पछाडि रहनुभएको बुवा चाहिँ निराश भएर दुखी भएर यो समृद्ध मुलुक निर्माण गर्न सकिनँ भनेर म घर फिर्ता हुने स्थितिको सिर्जना भएको छ। त्यसकारण हामीले त्यो मुलुकको निर्माणको परिकल्पना गरेका हौँ। धेरै वर्ष जनयुद्धबाट 52 सालबाट सुरु भएको जनयुद्धको बीचमा शान्ति परिवार प्रक्रियाको सुरुवात सिग्लेसबाट सुरुवात भयो। यो मादी गाउँपालिकाको गौरवको विषय हो। यस प्रमाणपत्र त अध्ययन सकेर घरमा दराजमा थन्काएर एउटा नागरिक विदेश पलायन हुन्छ, 2 वर्ष अमेरिका जान्छ अथवा अन्य मुलुकहरूमा आर्थिक उपार्जनका निम्ति जान्छ। अब घरमै मुलुकमै के गर्न सक्ने खालको व्यवहारिक शिक्षालाई अहिलेको सरकारले अगाडि बढाउनु पर्ने आवश्यकता हामी देख्छौँ। 33 किलो सुनकाण्डदेखि निर्मला हत्याका हत्याराहरू पत्ता लगाउन सकिएका छैनन्। यसको जवाब पनि वर्तमान सरकारले दिनेछ, मलाई आशा छ। पछिल्लो समय नेकपाको आन्तरिक कलहले र विग्रहले गर्दा अलिकति हामीलाई निराशावादी बनाएको निश्चय नै छ। त्यसकारण हामीले 30 वर्ष यतिकै व्यतीत गर्यौँ भने छुटेको मुलुक द्वन्द्व, एक नेपालीले अर्को नेपालीलाई मार्ने, एउटाले अर्कोलाई अर्को दललाई खुइलाउने खालको प्रवृत्ति जबसम्म रहन्छ तबसम्म हामी यो मुलुक निर्माणको, समृद्ध मुलुक निर्माणको परिकल्पना गर्न सक्दैनौँ। धन्यवाद कार्यक्रम सञ्चालक मादी गाउँपालिका प्रशासकीय अधिकृत आदरणीय नारायण सरलाई।
यो समाउँदैतिर
आजको यस उद्घाटन कार्यक्रमका तीनवटा फरक फरक सन्दर्भका कार्यक्रमका उद्घाटन समारोहका सभापति मादी गाउँपालिकाका अध्यक्ष आदरणीय विकास प्रेमी नेता वेदबहादुर गुरुङ श्यामज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सफल पूर्व स्वास्थ्य मन्त्री सङ्घीय सांसद आदरणीय खगराज अधिकारीज्यू, यसैगरी प्रदेश सभाका मान्य सांसद मनबहादुर गुरुङज्यू, कार्यक्रममा उपस्थिति हुनुभएका जिल्ला समन्वय समितिका प्रमुख बैनबहादुर अधिकारी छेत्रीज्यू, यसैगरी आजको यस विशेष कार्यक्रममा सहभागी हुनुभएका विभिन्न तह र तबकाबाट विभिन्न राजनैतिक दल पार्टीबाट पाल्नुभएका नेकपा एमालेका नेकपाका जिल्ला सदस्यज्यू, नेकपाका नेता बालकृष्ण गुरुङज्यू, 12वटा वडाका वडा अध्यक्षज्यू, युवा सङ्घका केन्द्रीय सदस्य महेन्द्र गुरुङज्यू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन। आज साँच्चै यो पावन भूमिभित्र बसेर मुलुकको परिवर्तनको दिशामा हामी धेरै पटक आन्दोलनहरूमा सहभागी भयौँ। प्रमुख अतिथि यही हुनुहुन्छ। फरक फरक आन्दोलनबाट हामीले स्थापित गरेको मुलुकमा नयाँ नेपाल निर्माणको एउटा औचित्यलाई पुनर्स्थापित गर्न सक्ने तागत र साहस राख्ने नेपालका जनताको बीचमा बसेर तीनवटा फरक सन्दर्भका निर्वाचनहरू हामीले सम्पन्न गर्यौँ।
एकचोटि चलाउँ त, हुन त भएछ। त्यो एक हो दुई हो त्यो।
स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ, सँगसँगै प्रदेश सभा र सङ्घीय निर्वाचनहरू सम्पन्न गरेर यति बेला करिब करिब दुई तिहाईको वर्तमान सरकार हाम्रो बीचमा एउटा ठुलो आशा र भरोसासहित उभिएको छ। यति बेला सम्पूर्ण नेपाली जनताले आफूलाई विश्वास यहाँनिर उठाएका छन्। अब मुलुकको विकास र परिवर्तन यहाँनिर समृद्ध मुलुक निर्माणको सपना हामीसँग पुरा हुने छेडमा करिब करिब हामी लगभग नजिक नजिक पुगेका छौँ। म भन्न चाहन्छु आज मादी गाउँपालिकाभित्र धेरै कुराहरू छन्। शान्ति प्रक्रियाको सुरुवात मादी गाउँपालिकाले सुरुवात गर्यो।
एकछिन पखाउँ है।
धेरै वर्ष जनयुद्धबाट 52 सालबाट सुरु भएको जनयुद्धको बीचमा शान्ति परिवार प्रक्रियाको सुरुवात सिग्लेसबाट सुरुवात भयो। यो मादी गाउँपालिकाको गौरवको विषय हो। यसलाई हामीले जोगाउन सक्नुपर्छ, यसलाई बचाउन सक्नुपर्छ। यो हाम्रो वर्चस्वभित्र छ, यो हाम्रो भूमिभित्र छ। सँगसँगै यहाँ 12वटा वडा मादी गाउँपालिकाका 12वटा वडाको आफ्नै तपोभूमिहरू रहेका छन्। त्यसैले आदरणीय अग्रजहरू, मैले अघि नै भने प्रमुख अतिथि धेरै आरोह अवरोहमा हामी सँगसँगै 62-63को आन्दोलनमा हामीभन्दा अग्रजको पुस्ता, मेरो पुस्ता समेत यो आन्दोलनमा सहभागी भयो भने योभन्दा अघिल्लोको पुस्ताबाट धेरै पञ्चायती व्यवस्था राजा राणा फालेर यहाँसम्म आएको नेतालाई हामीले विकासको बारेमा धेरै कुरा भन्नु पर्दैन। विकास सबै जनताका निम्ति हो, कुनै राजनीतिक दल र पार्टीसँग मात्रै विकासका क्रमहरू जोडिँदैनन्। यो विकास नेकपा एमाले मात्रै, नेकपा माओवादी मात्रै अथवा कुनै राजनीतिक दल र पार्टीसँग जोडिँदैन, यो समग्र नेपाली जनताको बीचमा हो। त्यसकारणै उहाँ हाम्रो जनताको बीचमा हुनुहुन्छ र धेरै पटकको दुई पटक करिब करिब निर्वाचन सम्पन्न गरेर मुलुकको मन्त्री भएर फेरि यही चरणमा अगाडि बढ्नुहुन्छ। उहाँलाई शुभकामना छ हामी सबै मादी गाउँपालिकाका जनताको तर्फबाट।
र सँगसँगै केही कुराहरू हामीले बोल्नै पर्ने हुन्छ। आज मादी गाउँपालिकाभित्र हामीले, म नेपाली काङ्ग्रेसको प्रतिनिधि पनि भएको कारण केही कुराहरू मैले बोल्नुपर्ने हुन्छ। यहाँ विकास निर्माणका मूलहरू फुटिरहेका छन्, हामीले देखिरहेका छौँ। मादी गाउँपालिका समृद्ध बनाउन हामी सबै सक्रिय र क्रियाशील छौँ। त्यसकारण मादी गाउँपालिकाभित्र बहुमतको सरकार भए पनि सहमतिमा सरकारहरू सञ्चालन, अध्यक्षज्यू यही हुनुहुन्छ, उहाँले धेरै कामहरू सुरुवात गर्नुभएको छ, केही सुरुवातका चरणमा छन् होला। त्यसैले हामी सँगसँगै सहयात्रा क्रममा रहौँ, त्यही आग्रह गर्न चाहन्छु। र हामीले केही कुराहरू निर्णय गऱ्यौँ। गाउँसभाबाट हामीले केही निर्णयहरू गरेका थियौँ। गाउँसभाबाट हामीले हरेक पालिकाबाट वडासम्म जाने बाटोहरूलाई पक्की बनाउने, पिच बाटो बनाउने खालका धेरै रणनीतिहरूमा हामी अगाडि बढ्यौँ। त्यो सफल हुने चरणमा छ। त्यति बेला मात्रै मुहार फेरिन्छ जति बेला हामीले चाहेका सपनाहरू पुरा हुन सक्छन्। त्यसैले यो क्रममा मुलुकको राजनीतिक क्रमहरू अगाडि बढेको छ। यसैले म धेरै लामो विषयमा प्रवेश नगरिकन राष्ट्रिय राजनीतिमा यति बेला केही कुराहरू जोडिएका छन्। हामीले पढेको, अध्ययन गरेको शिक्षा नीतिलाई हामीले जोड्ने हो भने व्यवहारिक शिक्षा नीति हुन सकेन। यो अहिलेको सरकारले अलिकति व्यवहारिक शिक्षा नीतिलाई जनतासम्म जोड्नुपर्छ। प्रमाणपत्र त अध्ययन सकेर घरमा दराजमा थन्काएर एउटा नागरिक विदेश पलायन हुन्छ, 2 वर्ष अमेरिका जान्छ अथवा अन्य मुलुकहरूमा आर्थिक उपार्जनका निम्ति जान्छ। अब घरमै मुलुकमै के गर्न सक्ने खालको व्यवहारिक शिक्षालाई अहिलेको सरकारले अगाडि बढाउनु पर्ने आवश्यकता हामी देख्छौँ। अहिले हामीले ठुला ठुला सपनाहरू बाँड्यौँ। हामीले देखेको सपना एयरबसदेखि पानी जहाजदेखि घर घरमा ग्यास पाइप र मुलुक परिवर्तनको एउटा दिशामा पुर्याउने सपना वर्तमान सरकारबाट एउटा घोषणापत्रमा जारी भयो। तर नुन किन्न 4 दिन हिँडेर सदरमुकाम पुग्नुपर्छ। हाम्रो परिस्थिति, हाम्रो गाउँको संरचना, एउटा नुन किन्दा, एउटा बिरामी हुँदा झाडापखालाले गाउँ सिङ्गो रित्तिन्छ। सँगसँगै हामीसँग जोडिएका पूर्वाधारका कार्यक्रम हेर्ने हो भने हामीलाई अहिले मुलुक परिवर्तनको दिशामा धेरै कुराहरू देखिए। 33 किलो सुनकाण्डदेखि निर्मला हत्याका हत्याराहरू पत्ता लगाउन सकिएका छैनन्। यसको जवाब पनि वर्तमान सरकारले दिनेछ। मलाई आशा छ यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। आज म एउटा कुरा मात्रै भन्न चाहन्छु, 52 सालदेखि मुलुकमा जनयुद्धको सुरुवात भएदेखि मेरो पुस्ता 25 वर्षको हाराहारीमा हामी यो मुलुकमा स्थापित भयौँ। 52 सालबाट सुरुवात भएको युद्धले 10 वर्ष हाम्रो समय खर्चियो। यहाँका पुलहरू भत्किए, मन्दिरहरू भत्किए, घरमा आइरहेका विकास निर्माणका बाटो बत्तीहरू फिर्ता भए। सँगसँगै एउटा धेरै अप्ठ्यारो परिस्थितिबाट गाउँबाट सहरमा फर्किनु पर्यो। 10 वर्ष हामीले बितायौँ। 52 सालबाट 10 वर्ष हामीले व्यतीत गऱ्यौँ। त्यसपछि 62को आन्दोलनमा हामी सँगै यो चरणबद्ध आन्दोलनको सिलसिलामा हामी सहभागी भयौँ। फेरि 10 वर्ष दुईटा संविधान सभाको निर्वाचनले हामीलाई सकाइदियो। 20 वर्ष हामीले त्यही व्यतीत गऱ्यौँ। त्यसपछिको 10 वर्ष अहिले हामी फेरि व्यतीत गर्दैछौँ। सङ्घीयता कार्यान्वयनको सवालमा हामी अगाडि बढिरहेको हुँदा अहिले मेरो उमेरको पुस्ता अब 10 वर्ष सङ्घीयता कार्यान्वयन हुँदा 55-60 वर्षको मेरो उमेर पुग्छ। म फेरि थकित भएर 55-60 वर्षको उमेरमा यहीँ पछाडि रहनुभएको बुवा चाहिँ निराश भएर दुखी भएर यो समृद्ध मुलुक निर्माण गर्न सकिनँ भनेर म घर फिर्ता हुने स्थितिको सिर्जना भएको छ। त्यसकारण हामीले त्यो मुलुकको निर्माणको परिकल्पना गरेका होइनौँ। हामीले लडेको, हामीले ल्याएको लोकतन्त्र, ढुङ्गा हानेर ल्याएको लोकतन्त्र फेरि अहिले राजतन्त्रका पक्षमा कहीँ कतै जुलुस र सभा समारोहहरू देखिएका छन्। त्यसकारण म भन्न चाहन्छु, यो यात्रालाई हामीले यति बेला बुझ्न जरुरी छ, जनताका बिचमा बुझ्न जरुरी छ। हामीले 30 वर्ष यतिकै व्यतीत गऱ्यौँ भने छुटेको मुलुक, द्वन्द्व, एक नेपालीले अर्को नेपालीलाई मार्ने, एउटाले अर्कोलाई अर्को दललाई खुइलाउने खालको प्रवृत्ति जबसम्म रहन्छ तबसम्म हामी यो मुलुक निर्माणको, समृद्ध मुलुक निर्माणको परिकल्पना गर्न सक्दैनौँ। काङ्ग्रेस सधैँ आज काङ्ग्रेसको प्रतिनिधि पनि भएको हुनाले सधैँ विकासको पक्षमा छ, परिवर्तनको पक्षमा छ। हामीले भन्यौँ प्रमुख अतिथिहरू, प्रदेश सभाको सांसद आदरणीय सबैजना यही हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ। यति बेला मुलुकमा तीनटा ठुला राजनीतिक दल र पार्टी मिलेर नयाँ व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी भए र आन्दोलनबाट प्राप्त लोकतन्त्र हाम्रो बीचमा रहेको छ। तर पछिल्लो समय नेकपाको आन्तरिक कलहले र विग्रहले गर्दा अलिकति हामीलाई निराशावादी बनाएको निश्चय नै छ। त्यसकारण एउटा अध्यक्षले अर्को अध्यक्षलाई विभिन्न खालका आरोप प्रत्यारोप लगाउने, विभिन्न खालका चरणबद्ध कामहरूमा प्रवेश गर्दा हामी दुखित छौँ। हामी त्यो चाहँदैनौँ। नेपाली काङ्ग्रेस 5 वर्ष प्रतिपक्षमा बसेर यहाँका बाटो, बत्ती, पुल निर्माण, विद्यालय निर्माण सबै कुरामा सहभागी भएर जान्छ, सहयोग गर्न तयार छ। कहीँ कतै पुल भत्काउनमा काङ्ग्रेस सहभागी हुन्न, विद्यालय बन्द गर्न काङ्ग्रेस सहभागी हुँदैन। यो क्रम निरन्तर मादी गाउँपालिकाभित्र मात्र होइन, कास्कीभित्र नेपालभरि नै बलियो प्रतिपक्ष मात्र होइन, एउटा सृजनात्मक र रचनात्मक प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेसले भूमिका निर्वाह गर्नेछ भन्ने हामी विश्वास पनि दिलाउन चाहन्छौँ।